सबैलाई यो कुरा जानकारी हुँदैन, गर्दै गर्दै जान्ने रहेछ। अब फुर्सदै हुँदैन, खोल्नै फुर्सद हुँदैन, हेर्नै फुर्सद हुँदैन। अघि यसो कहिलेकाहीँ चलाएर फाटफाट अब केही आउँछ, त्यसरी एक्सन गऱ्यो, यता गऱ्यो, अप्लाई गर्दाखेरि त्यहाँ के के भइरहेको हुन्छ थाहा हुँदैन। त्यसले के गर्छ त्यो त सिक्या पनि छैन, केही छैन, उयो गर्दै गर्दै लड्दै लड्दै जान्ने हो त्यो। अब यो ठ्याक्कै पढेर जान्ने त कम मात्रै हुन्छ, त्यो IT विषय पढ्नेहरूलाई मात्रै थाहा हुन्छ कि अलिक चलाउँदा चलाउँदा अलिक एक्सपर्ट भइसकेपछि थाहा हुन्छ। अब यसले मान्छेहरू हेर्दा हेर्दै एकदमै माथिबाट तल खसेको, तलबाट माथि पुगेको, अब हिजोसम्म एकदमै गजब भनेको आज खत्तम होइन। ठुला ठुला मान्छेहरू अब साना मान्छे सबैलाई
त्यो काठे वडालाई लिलाम गर्नु भनेको थियो, के गर्यो सुन्नुपर्छ वडा चाहिँ।
यसले असर गर्छ, यसले मान्छेको धनमा क्षति गर्छ, इज्जतमा दाग लगाउँछ र कहिलेकाहीँ एकदमै चिसो छिडिया गएर बस्नुपर्ने हुन्छ।
मौसममा गरेर एउटा भोलि धेरै आउँछ।
आर्थिक रूपमा पनि ठुलो घाटा परेका, रुवाबसी चलेका अवस्था छ। यो पनि एउटा महत्त्वपूर्ण समस्याको विषय हो।
छैन छैन, छैन छैन।
यी समस्याहरूमा हामी संवेदनशील भएर जनतालाई सुसूचित गर्नु पनि अहिलेको महत्त्वपूर्ण नगरपालिकाको काम हो। तर त्यसलाई हामीले त्यति धेरै गर्न सकिरहेको छैनौँ, गर्ने योजना पनि बनाएका छैनौँ। यो चाहिँ आवश्यकताले जसलाई पीडा पर्छ त्यसलाई मात्रै थाहा हुन्छ, नपरुन्जेल चाहिँ यो केही पनि होइन जस्तो लाग्छ। हुन त दुनियाँले चलाइरहेको छ, यहाँ अरबौँ मान्छेले चलाइरहेको छ। त्यो फेसबुक भन्ने चाहिँ त्यो मान्छे, त्यो मेसिन, त्यो आइडियावाला, त्यसले त सबै कुरा हाम्रो जम्मै कुरा थाहा छ नि। फलानाले चाहिँ यस च्याटमा यस्तो कुरा गरेको थियो, फलानासँग यस्तो कुरा गरेको थियो, जम्मै थाहा छ त्यसलाई। यहाँ कसले घर बनायो बनाएन, पैसा यो भूकम्पको पुनर्निर्माण गरेर घर बनायो बनाएन भने पनि त्यहाँ छ, किनभने त्यहाँ खिचेर त्यो पैसा दिनेले त्यो नहेरिकन त्यहाँ दिएको छैन भनेको हरेक कुराको हेरेर रेकर्ड राख्न सक्छ।
ए भन्नुभएको
यस्तो संवेदनशील विषय हो भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ, तर पनि गर्दा गर्दै अब यसमा अलिकति सिन्सियर हुन सकेन भने, होसियारी हुन सकेन भने यसले हामीलाई समस्या बनाउँछ।
ए म नगरपालिका जान्छु।
यतिसम्म समस्या कि छोराको समस्या, परिवारको समस्या, अब महिला पुरुष बिचको सम्बन्धको एकदमै ठुलो कार्य लाग्दो समस्या आउन सक्छ। आर्थिक रूपमा अब मान्छे श्रीमतीले लोग्नेलाई भन्दै नभनेर खुसु खुसु पैसा दिएर नि अहिले खत्तम भएर छिमेकीमा पुगिसकेपछि मात्रै लगाएर आउँथ्यो त्यहाँबाट, अहिले पनि भन्नुभयो। त्यस कारण हामीले नचिनेको मानिससँग साथी नबनाउँ, नचिनेको मानिससँग चाहिँ बढी कुरा नगरौँ। यो त जहाँ पनि त्यही हो, फेसबुकमा पनि त्यो लागु हुन्छ, यसलाई ध्यान दिनु पऱ्यो। अगर नाफा हुन्छ भन्ने हिसाबले लोभमा पऱ्यो कि एक दिन एक दिन फस्छ। ब्याजमा पैसा कमाउनेहरू त अब लगानी त गरेपछि ब्याज लिन्छ भन्छ नि, ब्याङ्कले ब्याज लिन्छ, संस्थागत रूपमा ब्याज दिनुपर्छ, दर्ता गरेर मात्रै गर्नुपर्छ, आधिकारिक संस्थाहरूबाट कारोबार गर्नुपर्छ भन्दा नि ठ्याके ब्याज, मिटर ब्याज, 36 ब्याज, अनेक किसिमको चाहिँ ढुकुटी खेल्ने, ढुकुटी खेलेर कैयौँ मान्छेको घरै सफा ढुकुटी। त्यस्तो अहिले चाहिँ अब यो क्रिप्टो करेन्सी के के हो, नयाँ नयाँ खालका यो डिजिटल अपराध, पैसासँग लेनदेन कारोबार, यस्ता खालका कुरा पनि आएछन्। त्यस कारण यो नाफा कमाउने उद्देश्यमा लोभमा नफसौँ। लटरी चाहिँ सिधै लटरी पऱ्यो भने दुनियाँमा लटरी पर्दैन, त्यो एकदम वैधानिक रूपमा राज्यद्वारा गाइड गरेको, स्वीकृत गरेको कुरा मात्रै लटरी चिट्ठा हाल्नुपर्छ। पहिला पहिला हाम्रो पाला खुब चिट्ठा चल्थ्यो कि 20 लाख 10 लाख भएर हाल्यो, पुरस्कार पनि दिन्थ्यो। पछि सरकारले यो लटरी भन्ने चिज वैधानिक होइन भनेर खारेज गर्यो। लटरी छैन दुनियाँमा। लटरी यस्तै यस्तै माफियाहरूले चलाएको हो, राज्यले लटरी चलाउँदैन। राज्यले ती सम्मान पुरस्कार अथवा बोनस दिने कुरा मात्रै हुन्छ। अनि लोभमा नफसौँ। अब मोबाइलमा चाहिँ तपाईँलाई फाइदा भयो भने त्यसै आउँछ फाइदा, काम गरेपछि पो आउँछ। काहीँ नियुक्ति हुनु पऱ्यो, केही हुनु पऱ्यो। एउटाले भन्थ्यो छिमेकीमा रातभरि सुत्न दिएन भनेर मलाई रिपोर्ट गरेको, रातभरि सुत्दैन, के गर्छ रातभरि, को हान्यो भन्छ अरे, ठोक्यो भन्छ अरे, भयो भराखरै गर्छ, अब के गर्ने, सुत्नै दिएन के गर्छ भने अब त्यो जागिर खान्छ अरे, त्यसले पैसा कमाउँछ अरे भनेको मतलब अब त्यो के के यो गाडी जुधाउने कुरा, उडाउने कुरा, अब के बन्दुक हान्ने, लडाइँ गर्ने, के अब जित्ने उहाँलाई उसैले चाहिँ उसलाई चाहिँ पैसा दिने कुरा गर्दछ, कसरी कन्ट्र्याक्टर सर्भिस। त्यसपछि यहाँ खेल्दो रहेछ, उसले के के गरेर अब कति चलाइदियो भने कति घन्टा आयो भने पैसा दिन्छ भनेपछि उसले जागिर खाएको भन्छ एकजना, मेरो छोराले जागिर खाएको पैसा कमाउँछ, कहाँ कहाँ के के गर्छ र कम्प्युटरबाट खेल्ने रे भनेर त्यही गर्दो रहेछ। अगर छिमेकीलाई पनि डिस्टर्ब हुने गरी त्यस्तो खालको पैसा कमाउने।